साथीहरू नमस्कार। यदि तपाईहरू आइपिओमा लगानी गरिरहनु भएको छ भने तपाईको लागि एउटा नयाँ खुसीको खबर लिएर उपस्थित भएका छौँ। आज हामी कुरा गर्दैछौँ टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडको बारेमा, जसले आज अर्थात् फागुन 27 गतेदेखि आफ्नो आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यदि तपाईँ आयोजना प्रभावित स्थानीय वा वैदेशिक रोजगारीमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म कति पनि नछुट्याई हेर्नुहोला। यस कम्पनीले पहिलो चरणमा दुई समूहका लागि सेयर खुल्ला गरेको छ। यस पश्चात बल्ल अर्को चरणको लागि आइपिओ निष्कासन गर्नेछ। यसको विस्तृतमा जानकारी हेरौँ। यसले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रको लागि स्थानीयका लागि कुल 12 लाख कित्ता सेयर निष्कासन गरेको छ। यसको आवेदन चाहिँ फागुन 27 गतेदेखि छिटोमा चैत 11 गतेसम्म आवेदन दिन मिल्ने भएको छ। यसले प्रति कित्ता 100 रुपियाँका दरले यो आइपिओ निष्कासन गरेको हो। त्यसैगरी नेपाल सरकारको श्रम रोजगार श्रम अन्तर्गत श्रम गर्ने उद्देश्यका साथ वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि समेत आइपिओ खुल्ला गरेको छ। यस अन्तर्गत कुल 3,03,067 कित्ता आइपिओ निष्कासन बिक्री खुल्ला गरेको छ। यो पनि फागुन 27 गतेदेखि चैत्र 11 गतेसम्म एप्लाई गर्न मिल्ने रहन्छ। यसले प्रति कित्ता 100 रुपियाँका दरले यो आइपिओ निष्कासन गर्न गरेको हो। यो हाइड्रो पावर सेक्टरको आइपिओ भएकोले र मूल्य मात्र 100 रुपियाँ भएकोले यसमा लगानी गर्नु एउटा राम्रो अवसर हुन सक्छ। तर ध्यान दिनुहोला, यो पहिलो चरणको निष्कासन हो। तपाईँ हामी सर्वसाधारणका लागि भने यो चरण सकिएपछि मात्र आइपिओ आउनेछ। स्थानीय बासिन्दाहरूले तोकिएका सङ्कलन केन्द्रहरूबाट र वैदेशिक रोजगारीमा रहेकाहरूले मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुनेछ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यस्तै सेयर बजारका ताजा अपडेटहरू पाउनका लागि, आइपिओ एफपिओको बारेमा जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। अर्को भिडियोमा फेरि हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।